संसार चाहिँ रामछाया हो अरे कि आमा। अनि अब हामी चाहिँ तिनवटी बसेर गाउँ ल। यहाँ एउटा भगवानको चाहिँ उहिले एक बुढापाकाको जय श्रीमन नारायण। बुढापाका भन्थे सकल जन छौ काल मनिका, मलाई ता लाग्थे उस बखत ती बात ननिका। उसो भन्थे एउटै पनि अब रहेनन् जगतमा, अहो अहिले आयो उही वचन आफ्नै उपरमा। हुँदो हुँ जन्मेको अघि म जुन बेला बखतमा, सबै जेठै जेठा उस घरी हुँदा जुन जगतमा। कति सोद्धा खोद्दा बय तुलना गर्दा पनि अब कुनै छैनन् जेठा, जति छन् त कान्छै छन् सब। म जहिले घस्रन्थे कुहुन र घुँडाको भर परी, मझेरीमा चारैतिर अलिअलि बामे सरी सरी। जनाती हो भन्थे उन दिन मलाई जुन जन, बितेछन् कहिले नै उस समयका ती सबजना। म जहिले भित्ताको भर गरी उभिन्थे रहरले, पछि बढ्दै जाँदा हिँड्न पनि लागे जतनले। पनाती हो भन्थे उन दिन मलाई जति थिए, ओहो देख्दा देख्दै उस छिमकका ती पनि गए। दगुर्थे उफ्रन्थे जुन दिन म खेल्थे मन परी, कुनै बेला पढ्थे स्थिर मन गरी सज्जन सरी। बुढापाका नारी नरहरू असख्यता जति थिए, जिह्वा श्री आमैका उस बखत नाना बहुत थिए। अहो हाम्रो नाति कुल तरही आधार अगुवा, बितेका बाबाबी सकल कुलको वंश बिरुवा। भनी बारम्बार मकन बहुतै आदर गरी, बसाल्थे काखैमा कर घरी पियारो गरी गरी। पछि लागे रोगी हुन अलिअलि सुक्कै पनि गए, पछि लागे रोगी हुन अलिअलि सुक्दै पनि गए। थला पर्दै आए पृथ्वी तल छोडी चलिदिए। यसै गर्दा गर्दै उस छिमकका ती सब बिते। यही छुटे उनका तन धन झन सर्वस्व जति थिए। पियारा ती छोरा प्रिय तर बुहारी घरभरि, ती नाति नातिना अरू सकल नाता वरिपरि। जति हिरा मोती मणि मकन कान्ता महल थिए, यही छुटे सारा जमिन धन ऐश्वर्य जति थिए। गए भिन्ना भिन्नै उसतर्फ जाने जन पनि, बसे सुर्ता मान्दै यसतर्फका जीवित पनि। खरानी भो आफ्नो प्रियतम शरीरै पनि अहो, सँगै जाने साथी धर्म अथवा पाप यति भो। बडा बाले छोडे ससुर सकिएछन् फुपू खसिन्, भए मामा स्वर्गे गुरु पनि बिते सासु छिनी छन्। यसै भन्थे रुन्थे सदैव नर नारी घर घर, जुठै माथि जुठाहरू पनि थपिन्थे कतितिर। नयाँ मलमल बेरी मृतक सरिया बाँस उपर, कसी बोकी पालैसित लगी नदी जङ्गलतिर, थुपारी दाउरा बिच धरी जलाएर जलमा बगाई फर्किन्थे, यही चलन देख्थ्यौँ सकलमा। भए नाति भए नाति भन्थे जति जति थिए ती पनि बिदा। म छु अहिले काको तनुज भतिजो भतिज सबदा। पिताका माताका लैन अब बाँकी रहिगए, बुढ्याइका गादी पनि अब यिनैमा सरिदिए। पिता माता मामाहरू अति पियारो गरी गरी मलाई खेलाइरहन मन गर्थे घरिघरि। ठुलो कहिले होला कसरी बलियो पुष्ट रहला, गुणी मानी विद्वान धनिक उपकारी बनिएला। गुरु देउता राजा सुजन गणको प्रीत बनिएस भनी मेरै निम्ति वचन मनले व्याकुल थिए। जति घुम्थे फिर्थे श्रम जति र सहन्थे कठिनमा, कमाइका कारखाना जति गरिरहन्थे किसिमका। जय श्रीमन्नारायण। माताहरूका साथमा बसेर यो नम्र निवेदन पढ्दैछु। सबैजनाले श्रवण गरिदिनु भएकोमा धन्यवाद। श्रवण गरिदिनु होला। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।